म चाहिँ बाटो हिँड्न पर्यो अहिले। ऊ त्यहाँकाले देख्यो भने हाम्रो चाहिँ यो यसले यहाँ हँसाउनु नजान्ने, यो हाँस्न नजान्ने, साह्रै थके लाग्यो। Hello everyone, welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म मुना। अब भिडियो स्टार्ट। म चाहिँ दिदीको घर जान लागेको, यसलाई छोड्न जान लागेको। बाटो सर्टकट बाटो जान पर्यो भनेको त बाटो त ओ my God, अब के भन्ने, पिट्दै हिँड्न पर्यो, सर्प सर्पी छन् कि भनेर। सर्टकट बाटो भनेर गाई जस्तै देख्यो भने मार्छन्, बारी बारी जाने, अर्काको बाटो अर्काको बारीबाट जाने हो। यहाँ बाटो खन्या रहेछ नि, हिँड्न दिन्नन्। हिँड्न नदिनेको कारणले यहाँ बाटो यस्तो छ। सन्चो बाटो हिँडालेर ओहो, अलि सजिलो बाटो भनेर उ गरेको त यस्तो बाटो हिँड्न पर्यो अहिले। ऊ त्यहाँकाले देख्यो भने मार्छन्। ए पुरै कपडा त मलाई यो अस्तिको जस्तै हुन्छ कि। रोक उता बारीतिर न यस्तो बाटो अहिले चिलाउने मलाई पनि। ल हिँड्ने न, मैले देखेँ भने मारेर त अब यस्तो बाटो हिँड्न पर्यो, यत्रो झोला बोकेर। ए यो दिदी आज गाउँदेखि आइरहे अनि स्कुटर जस्तो भयो। यो मम्मी भेट्न जान आत्ति छे, यो यत्रो दिनसम्म हाम्रो घर बसेको थियो। ला गाली गरे को हो र यतै। अब जताबाट नि बारी बारी छाँटिने हो। नभन्नुहोस् न त्यस्तो बाटो त, यस्तो बाटो है नमार। सर्पाले भन्दा नि अहिले तपाईँकी मम्मीले देख्नुभयो भने यहाँ उठीबास हुन्छ। ला देखे पनि के भयो त नि हामीले त्यहाँ ला बारीमै अब मार्छिन् बजैले। ला गाई साथीहरू, बारी मालिक नि त्यही रहेछन्, अब मार्छन्। अब भोग्नै पर्ने रहेछ जो भाग्य भयो। हाम्रो चाहिँ यो चाहिँ हाम्रो पाल्पा छहरा बजार भन्छ यसलाई, छहरा बजार भन्छन् यसलाई। अब बारीमा हिँड्न दिने कि नदिने? ओ त्यहाँ बारीमा हेर त टापै कि नाइ, म पर्खिन नजानु अहिले। रुख त्यस्तो त्यही रुख त केही नि हुन्न नै, त्यही ला त मेरो खिच त। बाटो छैन यहाँ, बाटो देखेर आएको। अँ त्यही जान्छु। साथीहरू बाटो छैन, मार्छिन् बाटो। यहाँ उभिन्छ त बजारतिर यहाँ खिच्दैछु मलाई मार्छन् अब। कहाँबाट बाटो छ भन्नु नि त। अनौठो बाटो आइएछ गाँठे। हिँड सर्प सर्पी छन्।
यस्तो बाटो आयो साथीहरू, दुःख पाइयो। ए लौ न, ढुङ्गो ढुङ्गो ढुङ्गो। ए केटी बाटो त बारीमा मान्छे हुनाले। अँ यही बाटो हो, छिटो झरेला भनेर। ला त नानी यो पुग त। ए ल अबि ढुङ्गो। ए सर्प सर्पी हुन्छन् भन्ने डर लाग्छ कि मलाई त। ए नानी नदुखु न, हे तेरिका यो बाटो त जोखिम मोलेर आइएछ। गाँठी त्यो त्यहाँ पुगिसके जुका लाग्छन्। कति सजिलो बाटो आयो, छिटो आउन भनेर त्यस्ता आयो आयो आयो। गएर छल छल चाहिँ खुट्टा धुन्छु पहिला, अनि त्यसपछि मारे मार्छु। बारी बारी थके लागिसक्यो। यहाँ त कुखुराको रहेछन्, कसका कुखुरा रहेछन्? कति सानो ऊ हो, के भन्छन् यसलाई, दलिन कि पाली हो, ठोकिन्छ जस्तो भयो। आयो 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 आयो। अँ म यहाँ त उहिले नआएकै। आयो आउँदैछौँ आउँदैछौँ आउँदैछौँ। बल्ल सजिलो बाटो आयो। जुको त हिँड्यो कि क्या खुट्टामा हिँड्छ। दुईटा झोलाले पनि हात गला। आयो नक्कल।
यताबाट सामान पठाउने, यताबाट आइज।
कताबाट पठाइस्?
भाइ के?
यति दिन छोराहरू त मुर्छा खाइ कि। ओइ भोलि त लेख्छ पारो टिप्पिनी ने।
पार्वतीलाई पनि भन्न फोन गर्छ यो त त्यसरी रेडी छ।
ए
के गरेको यस्तो? के गरेको यो केटीले? म त डराएँ कि फेरि पोहोर झैँ गरेछ र भन्थ्यो। पोहोरमा यहाँ आउँदा ब्याग भुइँभरि थियो साताल, अहिले के झुन्डिएकोमा
यसले यहाँ हँसाउनु नजान्ने, यो हाँस्न नजान्ने। राम राम राम।
मुटु फुल्लिएको आँखा।
ओइ सुछु।
मिना गाउँमा त भडङ कहाँ चावरा। मिना दिदी कहाँ निस्केको दुइटा मिना दिदी एउटा कटहर मुनाले तरकारी खान खोजिन्छ दिनु न बरु मैले पर्मे जाऊ देऊ, मैले मुना दिदीसित एउटा बिस्कुट मागेर ल्याइदिउँला भनेको। मिना दिदी बोल्थिन् नि, बिस्कुट मागेर ल्याइदिन्छु मुना दिदीसित 20 खाले बिस्कुट मागेर त्यहाँबाट नकाइकन जाऊ लैदिएर आऊ भन्यो र
हाम्रो घर आएको थिएँ, त्यसो आमाले जाउन भनेको।
धेरै त आइन्छ जाने गाउँका।
मैले बिनेर खाने
के गर्न आयो यस्तो? फेरि निस्किनु पर्दा अब परान जाने भयो मेरो। चाहिँ फर्केँ साथीहरू, घर जानु पर्यो। बाबु रोयो होला कति, बाबुकै झलझलको आउँछ जता गए पनि। यहीँबाट निस्किन्छ जान्न उता निस्क्यो। बाइक आएछ, खिच्न लाज लाग्यो, काटिदिएँ। छोरो कति रोछ यो छोराछोरीको माया। ओहो हो, यस्तो बाटो हिँड्न रुचाउन कि यो घाँसै घाँस भएको बाटो कति दुःख लाग्छ मलाई। आन्टीको घर। आन्टीको घरमा कोही नै छैनन् कि क्या? घरको पाली त कता पर्खाउन सुरु गरिसके बाँदरले। त्यही भएर मलाई यो बाटो हिँड्न मन लाग्दैन। सर्प सर्पको डर लाग्छ कि अरूभन्दा पनि। आमा भगवान्, बाटो त म त सक्दिनँ कि क्या हो। अब के रहर लाग्यो होला मलाई आउनलाई। यताको न कि यताको यो यहाँनिर मेरो चिनो छ कि, अनि कस्तो नराम्रो देखिन्छ मलाई चाहिँ। धेरैले तिमी नुहाउँदिनौ, नुहाएपछि मैल मिच्दिनौ, कान तल त कति धेरै मैल छ त भन्छन्। तर म धेरै त भन्दिनँ, हप्तामा 3 चोटि चाहिँ नुहाउँछु। यो मेरो चिनो हो कि सानैदेखि यहाँको चिनो हो, त्यही भएर छक्कै। यो रेड कलरको घर त कस्तो राम्रो देखिएको, अलि जुम गरिदिइहालौँ न त। वा कस्तो राम्रो देखिएको, तर मलाई त्यो कलर देख्दाखेरि रिङ आउँछ साथीहरू, कस्तो रिङ आउँछ कि। तर पानी आएपछिको सिन चाहिँ बबाल राम्रो देखिन्छ कि, मलाई चाहिँ मनपर्छ। असार साउन भदौको महिना अति मनपर्छ। तर चाहिँ मलाई के रहर लागेको थियो कुन्नी, आइहालेँ। थो अहिले उकालो निस्किँदा बाउको बिहा झाइँ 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 देखेको छु। उकालो भनेपछि मलाई परान फुत्किन्छ। ऐ बाबा, हात गलेर भिडियो खिच्दा खिच्दा भगवान्, यो बाटाभरि त काट्दै नि हुन्थ्यो नि, धर्मै हुन्थ्यो। मोबाइलको चक्करमा भुइँमा सर्प हिँडेको पनि नदेखाउँला कि मैले। फेरि भाइ आएको रहेछ नि त, मैले थाहा नै पाइनँ, मलाई नभनेका घरकाले। ऐ भगवान्, ऐ भगवान्, घाँस काट्दैछ यहाँ आउँदै बरु। म चाहिँ अहिले यो थुम्कामा आएर बसिराखेको छु, मलाई साह्रै थक्क लाग्यो। म चाहिँ अब भिडियो यतिमै एन्ड गरिदिन्छु। यस्तो दुःखले भिडियो बनाएको छु साथीहरू, एकदम माया गरिदिनु मलाई, सेयर सब्सक्राइब गरिदिनु ल। बाई।